एमसीसी सहयोग परियोजना भएकाले यसबाट पछि नहट्ने कंग्रेसको अडान। एमसीसी बारे भ्रामक प्रचार गरिएको भन्दै प्रवक्ता प्रकाश शरण महतको असन्तुष्टि। स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगमा अहिलेसम्म 10 दल दर्ता, दल दर्ता गर्ने समय फागुन 15 गतेसम्म। जनता समाजवादी पार्टीको आन्तरिक विवाद बढ्दै भट्टराई पक्ष आक्रामक बनेसँगै अध्यक्ष यादवद्वारा 13 फागुनमा केन्द्रीय कार्यकारिणी बैठक आह्वान। क्यासिनो सञ्चालन गरे बापतको रोयल्टी तिर्ने क्रम बढ्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले कडा निर्देशन जारी गरेपछि सरकारी कोषमा 81 करोड रुपैयाँ जम्मा। एमसीसीका कारण सत्ता गठबन्धन नभत्किने माओवादी अध्यक्ष प्रचण्डको भनाई। एमसीसीबारे अन्तिम निर्णय संसदले गर्ने प्रश्नोक्ति। वैदेशिक रोजगारीका नाममा ठगिएका युवाहरूको विषयमा संसदीय समितिको चासो। तोके भन्दा बढी शुल्क उठाउने र विदेश समेत नपठाउने ओभरसिजलाई कालो सूचीमा राख्न निर्देशन। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक सम्पन्न। एमसीसी संसदमा टेबल भएपछि पार्टीभित्र उत्पन्न विवादका विषयमा छलफल। सर्वोच्च अदालतले 7वटा प्रदेशमा उपभोक्ता अदालत गठन गर्न सरकारका नाममा आदेश जारी। उपभोक्ता हित संरक्षण मञ्चले दर्ता गरेको रिटको सुनवाई गर्दै ऐनमा भएको व्यवस्था लागू गर्न आदेश। जन्मको आधारमा नागरिकताको माग राख्दै विराटनगर प्रशासन अगाडि विरोध प्रदर्शन। नागरिकता नहुँदा समस्या भएको भन्दै विरोध। नेपाल बार एसोसिएसनको निर्वाचन कार्यक्रम सार्वजनिक। चैत 19 गते देशैभर एकसाथ चुनाव हुने निर्वाचन समितिले जनायो। पछिल्लो 24 घण्टामा नेपालमा थप 388 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु, 1205 संक्रमण मुक्त। पश्चिमी न्यूनचापीय प्रणालीकै असरका कारण आज पनि पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित पानी पर्ने। यो प्रणालीको प्रभाव भोलि भने हट्ने मौसमविदको पूर्वानुमान। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा बोलिने झण्डै 40% भाषा सङ्कटमा रहेको टिप्पणी। सोलुखुम्बुको सदरमुकाम सल्लेरी सहितका क्षेत्रमा तेस्रो पटक हिमपात। हिमपातपछि चिसो बढेको महसुस गरिएको छ भने जनजीवन प्रभावित। रोल्पाको लुङ्गी गाउँपालिका 4 जलुकेमा गैराती टिप्पर दुर्घटना हुँदा एकजनाको ज्यान गयो। घाइते एकजनाको लुम्बिनी सिटी अस्पताल बुटवलमा उपचार जारी। बाँकेको कोहलपुर चौराहामा ट्रकले किच्दा एक महिला प्रहरी जवानको मृत्यु। मृत्यु हुनेमा कोहलपुरमा कार्यरत प्रहरी जवान कविता बुढा छेत्री रहेको भनाई। एमसीसी सदनमा पेश भएसँगै नेता रामचन्द्र पौडेलको दौडधुप बढ्यो। एमसीसी पारित गर्न सहमति जुटाउने प्रयास भएको भनाई। नेपाली बजारमा आज सुन चाँदीको मूल्यमा सामान्य गिरावट। सुन 400 रुपैयाँले सस्तिएर 96,200 पुग्दा चाँदी 1300मा कारोबार। कारोबारको दोस्रो दिन आज शेयर बजारमा हरियाली। सबै सूचक बढेसँगै नेप्से 25.41 अङ्कले बढेर 2718 अङ्कमा कायम। टी20 विश्वकपको छनौटमा क्यानाडा विरुद्ध नेपालको जित। जितसँगै सेमिफाइनल पुगेको नेपालको विश्वकप सम्भावना बलियो। रुस र युक्रेनको तनाव बढ्दै गएपछि भारतद्वारा रुसमा रहेका भारतीयका लागि एडभाइजरी जारी। असुरक्षा बढेपछि युक्रेनमा रहेका आफ्ना नागरिकलाई फर्किन भारतको आग्रह। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन बीचको टेलिफोन वार्ता गर्ने सहमति। रुस र फ्रान्स पूर्वी युक्रेनमा युद्धविरामका लागि काम गर्न सहमत। भारतका चर्चित नेता लालु यादवलाई थप 5 वर्षको जेल सजाय। चारा खरिद प्रकरणमा घोटाला गरेको अदालतको ठहर। र अस्ट्रेलियाले 2 वर्षपछि पहिलो पटक आफ्नो अन्तर्राष्ट्रिय सीमा पुनः खुला गर्यो। कोरोना भाइरस विरुद्ध पूर्ण खोप लगाएका अन्तर्राष्ट्रिय यात्रुहरूलाई अस्ट्रेलियाले प्रवेश दिने।